Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2048 सालमा 32 वर्षको हुँदा नै संसद छिरेका कृष्णबहादुर महरा त्यसपछि भने लगातार राजनीतिक पद लाभबाट टाढा जानु परेन। महराले झन्डै 4 दशकदेखि कम्युनिस्ट राजनीतिमा मात्र होइन, नेपालकै राजनीतिमा सक्रिय भूमिकामा रहनु भएको छ।
र समितिहरूको बिचमा अलिअलि म प्रधानमन्त्रीले भन्नुभयो यो समितिहरूले हाम्रो चाहिँ अप्ठ्यारो पार्न थाले भनेर भन्नुभयो।
राजनीतिमा महराको छलाङ अन्य नेताहरूको तुलनामा हेर्दा छिट्टै भएको देखिन्छ।
के कुरामा हो भन्दाखेरि तपाईँ बस्नु न समितिसँगै बस्ने भने कहीँ छलफल गर्न सकिन्छ कि भनेर एक दिन म सभापतिहरू सबैलाई तपाईँ राखेर त्यहाँ
महराले 2074 भएको प्रतिनिधि सभा चुनावमा दाङ क्षेत्र नम्बर 2 बाट चुनाव जित्दै प्रतिनिधि सभाको सभामुखसम्मको यात्रा तय गर्नुभएको हो। महरा विभिन्न समयमा गरी अहिलेसम्म सभामुख सहित उपप्रधान, परराष्ट्र, अर्थ र गृहमन्त्री भइसक्नु भएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावका बेला नेपाली कांग्रेस र तत्कालीन माओवादी केन्द्रको संयुक्त सरकार हुँदा महरा उपप्रधान सहित परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
गरौँ पनि भन्नुभयो। पछि म त नबस्नु चाहे सभामुखले नै गर्नुहोस् भन्नु पनि भयो।
त्यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पनि उपप्रधान तथा अर्थमन्त्री हुनुभएको थियो।
मैले भन्न खोजेको के छ भने समितिमा हाम्रा समितिका सभापतिहरू सबैलाई र मान्य सदस्य सबैलाई भन्छु, हामी निगरानी हो, नियन्त्रण गर्ने।
त्यसपछि 2067 सालमा पनि उहाँ उपप्रधान तथा गृहमन्त्री हुनुभएको थियो।
सरकार ठिक दिशामा गयो कि गएन भनेर हेरिराख्ने, संविधान अनुसार नियम कानुन अनुसार ठिक छ गयो कि होइन, ठिक ट्र्याकमा लग्ने चाहिँ हाम्रो दायित्व हो।
2070 सालको चुनावमा रोल्पा क्षेत्र नम्बर 1 बाट निर्वाचित महरा 2071 सालमा पार्टीको महासचिवमा निर्वाचित हुनुभएको थियो।
तपाईँ ठिक ठाउँमा लगाउनु भने अहिले ट्र्याक छोड्न थाल्नु, सरकार भने त्यस्तै हुन्छ, कहिलेकाहीँ ट्र्याक छोडिदिन्छ।
2035-36 सालको विद्यार्थी आन्दोलनमा संलग्न भएपछि उहाँ राजनीतिमा सक्रिय हुनुभएको हो। 2036 सालदेखि 2039 सालसम्म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन रोल्पाको सचिव र केन्द्रीय प्रतिनिधि बनेका महरा 2037 सालमा तत्कालीन नेकपा चोमको रोल्पा जिल्ला सदस्य हुनुभयो।
सकेसम्म ट्र्याक छोड्न चाहिँ नछोडोस् भनेर निगरानी राखिराख्ने र त्यो अनुसार सल्लाह दिइराख्ने, सुझाव दिइराख्ने हाम्रो दायित्व हो। तर सरकारलाई नै नियन्त्रण गर्ने भन्ने हुँदैन पनि, सक्दैन पनि, त्यसो गर्न पनि हुँदैन पनि।
2039देखि 2041 सालसम्म अनेरास्ववि 8औं राष्ट्रिय सम्मेलनबाट केन्द्रीय सदस्य र केन्द्रीय उपाध्यक्ष हुँदै पृथ्वीनारायण क्याम्पस पोखराको सोबिउ कोषाध्यक्ष हुनुभयो।
त्यसकारण त्यो भएन भने फेरि सरकारै बदल्ने त छँदैछ, अविश्वासको प्रस्ताव छ, त्यसपछि अर्को प्रक्रिया छँदैछ र समिति मार्फत सरकार, सङ्घीय संसद सरकार निर्माण पनि गर्छ अनि सरकारले निगरानी पनि गरिरहन्छ।
2041 सालदेखि 2045 सालसम्म Nepal red cross society Rolpa जिल्ला शाखाको मन्त्री बनेका महरा 2036 सालदेखि 2048 सालसम्म विज्ञान र गणित शिक्षकको रूपमा 10 वर्ष काम गर्नुभयो।
सरकार ठिक दिशामा अगाडि बढोस् भनेर सल्लाह सुझाव दिइ पनि रहेछ। यो काम पनि हाम्रो दायित्वभित्र पर्छ।
2048 सालदेखि नेकपा मसालले रोल्पा जिल्ला पार्टी सेक्रेटरी भएका महरा 2048 सालको चुनावमा रोल्पा 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो।
त्यस्तै अर्को चाहिँ अब संसदभित्र विशेष समय, शून्य समय हामी चलाइरहेका छौँ, त्यसबाहेक उपस्थापन छन्, प्रश्नोत्तर चलिरहेका छन्।
2050 सालमा संयुक्त जनमोर्चा नेपालको संसदीय दलको नेता बनेका महरा त्यही वर्ष नेकपा एकता केन्द्रको क्षेत्रीय सङ्गठन समिति र राप्ती अञ्चलको सदस्य हुनुभयो।
र यसमा के हुन्छ भने शून्य समय, विशेष समयमा उठेका विषयवस्तु धेरै महत्त्वपूर्ण हो। मैले त दुई पटक चाहिँ यो निवेदन गरेको सरकारले यसको जवाफ दिनुपर्छ, सरकारले उठेका विषयवस्तुहरू दिनु पर्ने हुन्छ।
2051 सालमा नै नेकपा सचिव माओवादीको पश्चिमाञ्चल क्षेत्रीय ब्युरो सदस्य बनेका महरा 2053 सालको असारमा केन्द्रीय सदस्य र 2055 सालमा पोलिट ब्युरो सदस्य हुनुभयो।
कतिपय मन्त्रीले बोल्नु भएको छ, सबै मन्त्रीले पनि बोलिसक्नु भएको छैन।
माओवादी द्वन्द्वका क्रममा 2058 सालमा तत्कालीन सरकारसँग पहिलो पटक वार्ता हुँदा महरा वार्ता टोली संयोजक हुनुहुन्थ्यो।
त्यो विषय भने जनताका विषय हुन्, देशका विषय हो। त्यस कारण त्यो विषयमा हामीले सरकारलाई घचघचाइराख्नुपर्ने हुन्छ। सरकारले जति प्रभावकारी ढङ्गले जति जवाब दिन्छ, संसदको प्रभावकारिता त्यति बढ्छ।
2060 सालमा सरकारसँग भएको वार्तामा पनि माओवादीको तर्फबाट प्रवक्ता भएका महरा 2061 सालमा पार्टी प्रवक्ता पनि हुनुभयो।
प्रभावकारिता भनेको सरकारमा भर पर्ने।
2062 सालमा स्थायी समिति सदस्य र सचिवालय सदस्य हुनुभयो।
अरू चाहिँ यो अब प्रश्नोत्तर अहिले केही चलेका छन्, पहिलेभन्दा प्रश्नोत्तर कार्यक्रममा मन्त्रीहरू सहभागी हुने भइरहेको छ।
2063 सालमा तत्कालीन सरकारसँग वार्ताको लागि गठन भएको वार्ता टोलीको संयोजक बनेका उहाँ अन्तरिम संविधान जारी भएपछि निर्मित अन्तरिम व्यवस्थापिका संसदको सदस्य तथा माओवादीको संसदीय दलको नेता पनि बन्नुभयो।
प्रधानमन्त्रीको प्रश्नोत्तर हामीले एकपटक अघि चलायौँ, प्रधानमन्त्रीको स्वास्थ्यको कारणले हामीले नियमित रूपमा चलाएका छैनौँ। त्यो चाहिँ अलिकति हामीले पनि अस्वीकार गरेकै छौँ।
चैतमा गठन भएको अन्तरिम सरकारको सूचना तथा सञ्चार मन्त्री र सरकारको प्रवक्ता भएका उहाँ 2064मा भएको पहिलो संविधान सभा चुनावमा दाङ क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुभयो।
मुख्य मैले भन्न खोजेको यो नियमावली छ, संविधान छ, त्यसले हामी कानुन बनाउने हाम्रो दायित्व भनेको कानुन निर्माण गर्ने हो।
2065 सालको भदौमा प्रचण्ड नेतृत्वको सरकारको सूचना तथा सञ्चार मन्त्री तथा सरकारको प्रवक्ता बनेका महरा 2065 सालमा पार्टी एकतापछि नेकपा माओवादीको स्थायी समिति सदस्य र 2066 सालमा अन्तर्राष्ट्रिय ब्युरोको इन्चार्ज हुनुहुन्थ्यो।
हाम्रो मूलभूत दायित्व हामी विधायिका मान्छे, हामी विधायक हौँ। हामी हुन त हामी त्यहाँसम्म जेलदेखि चुनाव संसदीय हामीले चुनावमा पनि सरोकार राख्छौँ, किनभने मतदाताहरू हुन्छन्, मतदाताहरूको विकास बाटो यी सबै कुरा चाहिँ उठि नै रहन्छ।
2015 साल असार 15 गते रोल्पाको लिवाङ 7 धारापोखरीमा जन्मिएका महराले शिक्षा शास्त्रमा स्नातक गर्नुभएको छ। बाल्यकालमा उच्च मावि लिवाङबाट एसएलसी गरेका महराले प्रमाणिता प्रमाणपत्र तह विज्ञान विषयमा महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जबाट गर्नुभयो।
तर वास्तवमा परिभाषाका दृष्टिकोणले हेर्ने हो भने हामी लेजिस्लेटिभ, हामी चाहिँ विधायक हौँ।
त्रिवी नेपाल पोखराबाट उहाँले स्नातक तह पास गर्नुभएको छ।
कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने मुख्य दायित्व हाम्रो हो, हाम्रो भूमिका हो।
लामो समय कम्युनिस्ट राजनीतिमा बिताएका महराले अहिले सभामुख भएका बेला संसद सचिवालयमा नै कार्यरत एक महिला कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि पदबाट राजीनामा दिन बाध्य हुनुपर्यो।
र सरकारले विकास निर्माणमा हाम्रा कुरा पनि सुन्ने र विकास निर्माण गरिदिएपछि धमाधम होला। हामीले त्यति धेरै सक्रिय हुनु पर्दैन, तर सरकारले हाम्रो भनाइअनुसार गरेन भने हाम्रो आलोचना पनि सरकारले पाइराख्नु पर्ने हुन्छ, यति कुरा हो।
महरा चुनावमा कहिल्यै पराजित हुनुभएन। पार्टी राजनीतिमा पनि आफूभन्दा अधिकारलाई
र त्यस कारणले बढी मात्रामा विधान के अरे ऐन कानुनहरू बन्ने भावनाले हामीले संविधान राम्रोसँग पढ्ने, संविधान अनुसारको ऐनहरू बनेका छैनन्, किनभने हामीले धेरै ऐन बनाउँछौँ, त्यो ऐन बन्यो कि बन्दैन भन्ने कुरा हामीले पनि अध्ययन गर्ने।
उछिन्दै अघि बढेका महरा यौन काण्डका कारण भने नराम्रोसँग पछार्नु भएको छ। यसअघि चिनिया नागरिकसँग 50 करोड रुपैयाँ माग गरेको फोन वार्ता सार्वजनिक प्रकरण होस् वा इसाई धर्मगुरुबाट आशीर्वाद दिएको प्रकरण सबैमा उहाँले उन्मुक्ति पाउँदै आउनुभएको थियो। पटक पटक विभिन्न काण्डमा मुछिएका महरालाई अहिले भने गम्भीर यौन अपराधको आरोप लागेको छ। यो आरोपले उहाँको 4 दशक लामो कम्युनिस्ट पार्टीमा गरेको सङ्घर्ष र राजनीतिक उचाइलाई गर्लम्मै ढालिदिएको छ।
महिलाले लगाएको आरोपको छानबिनका लागि घुमाउरो पारामा राजीनामा दिएर भए पनि महराले मार्गदर्शन गरेकै हो। आरोप प्रमाणित होला नहोला त्यो अनुसन्धानबाट पत्ता लाग्ला, तर महराकै कतिपय स्वीकारोक्तिले भने उहाँले नैतिक पतन भने अवश्य देखिएको छ। महरा नेपालको इतिहासमा नै यति उच्च पदस्थ व्यक्ति यौन दुर्व्यवहारको आरोपबाट पदच्युत हुनु परेको पहिले नेपाली राजनीतिज्ञ बन्नुभएको छ।